देशमा पहिलोचोटि प्रदेश स्तरमा पेश भएका बजेटले 2 साता अगाडि प्रस्तुत भएको केन्द्रीय बजेटकै झल्को दिएका थिए। प्रत्येक प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मा लिएका मन्त्रीहरूले तत्तत् प्रदेशको बजेट केन्द्रीय बजेटको शैलीमा प्रस्तुत गरे। ढाँचा पनि लगभग उस्तै रहेका ती बजेटले मूल ध्यान भौतिक पूर्वाधार र सामाजिक विकासका कार्यक्रमहरूमा केन्द्रित गरेका छन्। केन्द्रको सरकारले मोनोरेल, मेट्रो रेल, द्रुत मार्ग जस्ता ठूल्ठूला विकास आयोजनाका सपना देखाए जस्तै प्रदेशहरूले पनि आफ्ना हैसियत बमोजिम त्यस्ता परियोजना बजेटमा राखेका छन्। प्रदेश 1 ले सगरमाथा क्षेत्रको नाम्चेसम्म केबल कारको कल्पना गरेको छ भने प्रदेश नम्बर 5 ले लुम्बिनीमा मोनोरेलको। सो प्रदेशको आर्थिक मामिला मन्त्रालय समेत सम्हालेका मुख्यमन्त्री शङ्कर पोखरेल।
तिलौराकोटदेखि लुम्बिनी एयरपोर्ट हुँदै रामग्रामसम्मको मोनोरेलको सम्भाव्यता अध्ययन गरिनेछ। प्राविधिक र व्यावसायिक रूपमा सम्भाव्य भए सङ्घीय सरकारसँग समपूरक अनुदानमा निर्माण सुरु गरिनेछ।
धेरैजसो प्रदेशहरूले सामाजिक विकासलाई पनि बजेटको एक प्रमुख उद्देश्य मानेका छन्। त्यसै अनुरूपका योजनाहरू तिनले अघि सारेका छन्। झन्डै 30 अर्बको कुल बजेट राखेको प्रदेश नम्बर 2 ले छात्राहरू लक्षित विशेष कार्यक्रम मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानलाई करिब 20 करोड रुपियाँ छुट्याएको छ। कर्णाली प्रदेशले चाहिँ त्यहाँको छुवाछुत तथा छाउपडी प्रथा जस्ता कुरीति विरुद्ध अभियान अघि सारेको छ। सो प्रदेशका आर्थिक मामिला एवं योजना मन्त्री प्रकाश ज्वाला।
सामाजिक कुरीतिका रूपमा रहेका छुवाछुत, छाउपडी, बोक्सी, बालविवाह, सडक बालबालिका मुक्त क्षेत्र घोषणा गरिनेछ। त्यस्तो क्षेत्र घोषणा गर्ने स्थानीय तहलाई 2 सवाल पूरा गरेमा रु 1 लाख र सबै सवाल पूरा गरेमा रु 5 लाख प्रोत्साहन स्वरूप प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 50 लाख विनियोजन गरेको छु।
आज प्रस्तुत बजेटमा तुलनात्मक रूपमा पिछडिएको कर्णाली प्रदेशको बजेट अलि विकसित मानिने 5 नम्बर प्रदेशको भन्दा बढी छ। विकासका लागि 5 नम्बर प्रदेशले 16 अर्ब छुट्याएको छ भने कर्णालीले 21 अर्ब छुट्याएको छ। त्यस्तै 7 नम्बर प्रदेश बाहेक अन्य सबै प्रदेशमा चालु खर्चलाई भन्दा पुँजीगत वा विकास खर्चलाई धेरै रकम छुट्याइएको छ। सञ्जय ढकाल।